बहिनीलाई पढाउने आमा मैले त गरेर खान्छु भन्यो। अनि त्यहाँबाट मैले एउटा छोरीलाई चाहिँ पढाएँ, एउटा छोरालाई चाहिँ जति पढ्न सक्छ त्यति मात्रै 12वीं तक मात्रै गराएँ। अनि त्यहाँबाट त्यसरी बसेको थिएँ। म्याडमको बात सुनेर विश्वास गरेर अनि त्यहाँबाट परमात्मासँग मागेँ, पितासँग मागेँ, मलाई ऋण पनि ढिलाइ।
वेट धेर भएर चाहिँ मेरो घुँडा अब काम लाग्दैन, यो मासु फ्याँकेर मात्रै वेट घटाउनुपर्छ भनेपछि त्यहाँ पनि लानुभयो होइन। त्यहाँ लगिसकेपछि पनि म त यो गर्दिनँ भने मैले, हेर्नु त, त्यहाँ गर्दिनँ भनिसकेपछि।
धन्यवाद परमात्मा पिता, हजुरलाई करोडौँ धन्यवाद। म त सबै बोलेर जानुभयो, कन्फ्युज भएँ। पहिलापल्टि आएको यहाँ भन्दालाई अहिले दोस्रो अर्कोचोटि हो। पहिला आउँदाखेरि त ऊ तल बसेर सुनेर म्याडमसँग चङ्गाइ लिएर मात्रै गएको। अनि अहिले चाहिँ यहाँ आएर मलाई त्यतिखेरको गवाही भन्न थियो र गवाही भन्छु भनेको सरले भन्नुभयो अगाडि जानुहोस्। मैले भने भन्न जान्दिनँ, अरूले भनेको सुनेपछि भन्छु, त्यही भएर अनि त्यहाँबाट पछि बसेर आएको। तर अब परमेश्वर पिताले भएको गवाही सुनाउँछु, बाँकीको अग्रजहरूलाई परमेश्वरको भरिपूर्ण आशिष र मेरो सर म्याडमको लागि मैले नमस्कार नमन हृदयबाट गर्न चाहेँ। उहाँलाई पनि परमेश्वरको भरिपूर्ण आशिष, घर परिवार, होल फ्यामिली, शाखा सन्तान सबैलाई। मेरो हात कामेको छ, सायद डराएर हो या के भएर हो है, त यो मनको डर पनि हटिसक्यो, परमेश्वरले हटाइसक्नुभयो। ढुक्क र आनन्दसँग भन्न पाऊँ मेरो असली सही गवाही। म जहाँ बसेकी छु हो त दिल्ली, तर कोही परमेश्वरको महिमा त्यहाँ छैन। मैले बसमा हिँड्दा शुभ समाचार सुनेको भरमा र अनि त्यहाँबाट मोबाइलमा म्यामको र सरको के अरे युट्युब पर हेर्छु, फर्काउन र बोल्न नम्बर टिप्न केही जान्दिनँ, धेरै पढेकी छु, सिर्फ हेर्ने मात्रै हो। त्यसो हुँदाखेरि अनि म सन्चो भएर जान्छु र म गवाही भन्छु भन्ने ठुलो इच्छा थियो। आज परमेश्वर पिता परमात्माले मलाई यहाँ खडा गर्नुभयो। म धेरै धेरै भाग्यमानी भएँ, धेरै ठुलो भाग्य मेरो म यहाँ खडा हुनमा। म पहिलाचोटि खडा भएको, पहिलाचोटि म आउँदाखेरि मेरो शरीरमा अनगिन्ती रोग थियो, depression, thyroid, sugar, BP, liver ठुलो के अरे लिभर बढेर लामो त्यस्तो भएको थियो। मेरो श्रीमान 2014मा बितेको, 15बाट म बिमार परेको। बिमार पर्दाखेरि मलाई अल इन्डिया मेडिकलले तैँले जीवनभर दबाई खान पर्छ भनेका थिए डाक्टरले। मैले दबाई हमेसा साथमा छोड्ने थिइनँ, कहिल्यै पनि डाक्टरको दबाई कहिल्यै पनि साथमा छोड्ने थिइनँ, जहाँ गए नि लिएर हिँड्थेँ। भगवान्को अगाडि यो भनेर खडा हुन्थेँ, 24 बिहान नि पूजा गर्ने, बेलुका नि पूजा गर्ने, दोपहरको टाइम पाउँदाखेरि नि मन्दिरकै अगाडि बस्ने, मेरा छोराछोरीको बिहा गर्ने र मेरा छोराछोरीको घर जोड्नेको टाइम दिनुहोस् परमेश्वर भगवान् मलाई, हे ईश्वर मलाई त्यसरी टाइम दिनुहोस्। मलाई यो दुईटाको बिहा गरेपछि लय पनि मलाई कोही चिन्ता हुन्न। अहिले त यिनीहरू बाले छोडेर गए, मैले पनि छोडेर गएँ भने यिनीहरूको चुलो कसले जलाइदिने, कसले अगाडि पछाडि भन्ने भन्दै मन्दिरमा रुँदै गर्थेँ, सधैँ रुन्थेँ। आज त खुसीको आँसु हो, तर सधैँ रुन्थेँ। त्यसो भन्थेँ। बसमा हिँड्दा शुभ समाचार सुने, शुभ समाचार सुनेपछि मनमा विश्वास हो भन्ने भयो। अनि त्यसै हेर्दै आएँ, हेर्दै आएँ, अनि यहाँ आएँ। यहाँ आएर सबैको गवाही सुने। गवाही सुन्दाखेरि पनि त्यतिखेर पनि त्यति रोगको बिचमा पनि फेरि एउटा कोखो चल्दै नचल्ने भएको थियो। देब्रे कोखाबाट म फर्किनै नसक्ने, राति सुतेर यता फर्किन नि नमिल्ने, उता फर्किन नि नमिल्ने भएको थिएँ। अनि यहाँ त्यसै सुन्दै गएँ, प्रार्थना गर्दै गएँ जस्तो जानेको। तर त्यतिखेर धेरै प्रार्थना अन्य भाषा मलाई केही पनि मेरो मनमा सायद धेरै पहिल्यै राखिदिनु भएको थियो होला, केही पनि मलाई आउने थिएन। अनि त्यहाँबाट जस्तो जस्तो अर्काको सुन्छु त्यस्तै त्यस्तै मैले भन्दै गएँ। अनि लास्टमा म्याडमसँग मिलेर, म्याडमसँग भेटेर म्याडमले चङ्गाइदिनु भयो। त्यतिखेरसम्म म न घर न द्वारको जस्तो इन्डियामा गएको, गएर बसेको, त्यत्तिकै काम गर्ने खाने, जोरेको पनि केही नै, त्यत्तिकै थिएँ। घर त यहाँ मेरो 2 नम्बर घिरिङ जिल्ला पहाडमा थियो बिहा गरेको घर, तर उहाँ त घर परिवारले पनि छोडेर गएका छन् काठमाडौँतिर, यतै पोखरातिर छन्। छन त एउटा देवर र जेठानी हुनुहुन्छ उहाँ, तर उहाँ खेतीपाती लाउने कोही थिएन, मेरो भएको र नभएको केही पनि थिएन। अनि यहाँ घर कहाँ हो भनेर सोध्नुभयो म्याडमले। मैले भने मेरो त घरै छैन, मेरो त घर छैन, म त दिल्ली बस्ने भन्दाखेरि म्यामले भन्नुभयो परमेश्वरसँग माग्नुहोस्, पितासँग भन्नुभयो। त्यही मनमा विश्वास राखेँ अनि त्यसरी नै मागेँ। जहिले नि मोबाइलमा हेर्छु, कहीँको गवाई कहीँको ऊ गर्छु, मैले पनि मलाई नि भइसक्यो परमेश्वर पिता भन्छु, ऊ गर्छु गरेँ। 20 दिनभन्दा त्यसरी के अरे ऊ भएको कोखो फर्काउन नि नमिलेको। यहाँ म्याडमसँग चङ्गाइ गरेर गएपछि राति त म भला चङ्गा भएँ, के केही पनि भएन मलाई त। म त राति उठ्दा त कहिल्यै बिमारी नभए जस्तो गरेर उठेँ। अनि मैले भने अब मलाई जहिले मौका मिल्छ म तहिल्यै गएर हजुरको राज्यमा पिता म गवाई दिन्छु, मलाई गवाई दिने लायक बनाउनु भनेको थिएँ। आज मलाई त्यो मौका दिनुभयो। परमेश्वर पितालाई करोडौँ करोडौँ धन्यवाद र मेरो अग्रज मेरो म्याडमको लागि पनि करोडौँ लाखौँ करोडौँ धन्यवाद र मेरो हृदयबाट नमन, जो सच्चाइको बिउ ल्याएर यहाँ यसरी रोपेर संसारलाई उद्धार गर्नुभएको छ, परमेश्वर पितालाई चिनाउनु भयो। यहाँको लागि पनि करोडौँ फेरि पनि करोडौँ करोडौँ हृदयबाट नमन गर्न चाहन्छु शिर झुकाएर। र मेरो अर्को गवाई, म त्यतिखेर त सन्चो त भएँ, अर्को गवाई मेरो घर खेत केही नभएको, म सिर्फ कमाएर खाने, दुईवटा छोराछोरीलाई एउटालाई पढाउनलाई सोधेर पढाएँ, बाबु तिमीले पढ्छौ कि बहिनीले पढाउने, मैले पढाउनलाई दुईवटालाई सक्दिनँ भन्दा बहिनीलाई पढाउने आमा मैले त गरेर खान्छु भन्यो। अनि त्यहाँबाट मैले एउटा छोरीलाई चाहिँ पढाएँ, एउटा छोरालाई चाहिँ जति पढ्न सक्छ त्यति मात्रै 12वीं तक मात्रै गराएँ। अनि त्यहाँबाट त्यसरी बसेको थिएँ। म्याडमको बात सुनेर विश्वास गरेर अनि त्यहाँबाट परमात्मासँग मागेँ, पितासँग मागेँ, मलाई ऋण पनि ढिलाइदिनु भयो। अनि ऋण दिलाउनको कारणमा थोडासा आफ्नै पैसा पनि मलाई लास्टमा गएर के अरे परमेश्वरसँग मागेर मैले नदिने थियो त्यो पैसा, नआउने थियो के अरे मैले त्यो अलिकति पैसा पनि आफ्नो पनि पाएँ। 5.5 लाख 6 लाख मैले ऋण पनि पाएर अहिले गैँडाकोट 1 नम्बर लुम्बिनी अञ्चल भन्छन् कि लुम्बिनी भन्छन्, त्यो पनि मलाई उति मुखमा आएन। लुम्बिनी उसमा मैले आज नलपुर क्षेत्रमा मैले एउटा घर परमेश्वरले दिएको उसमा बनाएकी छु। वर्ष दिन भयो त्यो घर बनाएको। अनि मलाई धेरै इच्छा थियो यहाँ आएर गवाई दिन्छु भन्ने, गवाई दिने मौका दिनुभयो, यसको लागि परमात्मा पित्रालाई धेरै धेरै धन्यवाद। र यसै बिचमा त्यही उसमा सुनेको के अरे शुभ समाचार सुनेको भरमा एउटा 3 वर्ष 4 वर्षबाट बौलाएको मान्छे बाटामा बस्थ्यो, 30-35 सालको मान्छे कहिले कम्मल ओढेर, कहिले के गरेर, कहिले कागज चेतेर, कहिले भाँचिएको पेन चेतेर, कहिले चाहिँ फेरि त्यसलाई भोक लाग्दो रहेछ बरा कताबाट ल्याउँथ्यो फुटेको भाँडा, त्यसमा पानी हालेर पाकेको करेला पाकेको खुर्सानी लिएर बस्थ्यो। म बाटो हिँड्ने, मेरो झोलामा टन्न पैसा भए जस्तो म 10 रुपियाँको बाटो खुट्टाले हिँड्थेँ, 10 रुपियाँको बाटो म अटोमा हिँड्थेँ काम गर्न जाँदा। मसँग त्यसै धेरै हुने, मैले चाहिँ सिर्फ आशीर्वाद दिन सक्थेँ, हे भगवान् यसलाई पेटभरि खाना खुवाइदिनुहोस् है भन्ने। कोही आउँछन् गाडीमा दिएन म्याडम भन्न आउँछन्, छोरछोरी भोका छन् भन्ने। मैले चाहिँ उनीसँग चाहिँ बोल्दै नबोल्ने, गाडी हिँडेपछि पछि पछि यसलाई भरपेट खाने गराउनुहोस्, यसको झोली भरिदिनुहोस् पिता परमेश्वर ईश्वर भनिन्थ्यो त्यतिखेर। परमेश्वर त सर म्याडमले चिनाएर चिनिएको हामीले त यिनको पेट भरिदिनुहोस्, यिनलाई भोलि शान्तिको निन्द्रा उठाउनुहोस् भनेर हिँड्थेँ। दिन मैले केही पनि सक्थिनँ, सिर्फ मनले मात्रै भन्थेँ, दिँदै दिन्थिनँ। मलाई छुची भन्थे, छुची भने पनि म छुचिन थिएँ, मेरो झोलामा धेरै रहन्थ्यो, मैले दिँदै दिन्थिनँ। त्यसो हुँदाखेरि त्यही बिचमा त्यसरी बस्ने त्यो मान्छेलाई देख्दा मेरो आँसु आयो। मैले झोला खोलेर हेर्दाखेरि अब त्यस्तै हो, सधैँको मेरो त्यही एउटै चाहना ऊ हुन्थ्यो। बाटोमा आधी हिँड्थेँ, आधी म अटोमा हिँड्थेँ। त्यसो हुँदाखेरि केही नै दिइनँ, आँसु झऱ्यो, रुँदै आएँ।
अनि त्यहाँबाट रुँदै आएँ, आशीर्वाद दिँदै आएँ, अनि घर बसेँ। भोलिपल्ट गएँ, जाँदाखेरि म हिँड्ने दाहिने साइड देब्रे साइडमा बसेको रहेछ। मलाई त हिम्मत र ह्याप त कसरी आयो कसरी आयो थाहा भएन। हे मैले शुभ समाचार सुन्दा सुनाउनु भएको थियो उहाँ म्याडमले, सृष्टिकर्ता हुनुहुन्छ, हामीलाई पनि सृष्टि उहाँले गर्नुभयो, जे मागे नि पाइन्छ भन्नुभएको थियो। मैले के भने भने हे सृष्टिकर्ता, हामीलाई सृष्टि गर्ने भनेपछि हजुर त के अरे परमेश्वर हुनुहुन्छ, हजुरले त जे गर्न नि सक्नुहुन्छ, हजुरको हिम्मत र हौसला हजुरले सबैलाई दिनुभएको छ, हजुर सत्य ईश्वर हुनुहुन्छ भने यसलाई गरेर खाने बनाउनुहोस् भने। यसरी नै बाउलाई चाहिँ चिच्याउँदै गएँ, यो सन्चो हुनपर्छ, यसले गरेर खान पर्छ भन्दै गएँ। त्यो दिन त म ड्युटी गएँ। त्यसो भन्दै भन्दै धन्यवाद गर्दै यस्ता मान्छे ठिक हुनपर्छ भने बोलेकै चिच्याएरै बोलेकै हो, बाटामा बाउलाई छैन, अरूले फर्केर पनि हेरे हेरे पनि मलाई केही मतलब भएन, म त्यत्तिकै भन्दै गएँ। अर्को दिन मैलाई थाहा भएन त्यो बाटो के अरे ड्युटी गएँ कि गइनँ। 3 दिनको दिन मैले भनेको थिएँ यसलाई गरेर खाने बनाउनुहोस् भनेको त 3 दिनको दिन म निक्लिने गेटमा त नुहाएर धोएर सेतो सर्ट लाएर रिक्सा पक्रेर ठ्याक्क गेटमा आएर उभिएको। मैले त धन्यवाद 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 भन्दै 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 कतिखेर ड्युटी पुगेँ थाहै भएन मलाई त, म ड्युटी कतिखेर पुगेँ। हे धन्यवाद, यत्रो शक्ति ईश्वरमा हजुरले गरिदिनु भयो, गरेर खाओस् खाने बनाइदिनु भयो, धन्यवाद भन्दै म आफ्नो काममा पुगेँ। मलाई थाहा पनि भएन म कतिखेर के अरे काममा पुगेँ भन्दा परमात्मा पिताको कत्रो शक्ति, मनबाट विश्वास भएपछि हरेक काम तयार गर्न सक्नुहुने परमेश्वर पिताले। देख्नुहोस् कति सालबाट बिमार परेको थियो, होस खोएर बसेको थियो, खानाको थाहा थिएन। आज एक शक्ति र एक विश्वास, मैले पनि ग्रहण पनि गरेकी थिइनँ, मैले पनि त्यति सुसमाचार सुनेको थिएँ, तर उसको ठिक हुने दिन थियो, मेरो मुखबाट परमेश्वरको नाम निक्लिएको थियो, वो ठिक भयो। ठिक भएर आज पनि गरेर खान्छ, त्यसै जग्गामा छ, रिक्सै चलाएर खान्छ। म जतिखेर नि त्यो बाटो हिँड्छु, परमेश्वर पिता यसलाई यसरी नै राम्रोसँग गरेर खाने बनाउनुहोस् है भन्छु। त्यहाँभन्दा अरू केही पनि भन्दिनँ। त्यसलाई पनि मैले आजसम्म यो भनेकी छैन तैँले परमेश्वरले ठिक गरेर, किनभने बङ्गाली हुन्, सम्झिन्छन् सम्झिन्नन्, के हुन् के होइनन् भनेर मैले केही पनि भन्दिनँ। म पनि जहाँ बसेछु एक्लै छु, म महिमामा जुट्न पनि पाउँदिनँ। सर मेरा पनि जानुभएछ भन्ने थाहा पाउँछु, पाउनलाई कहाँ कहाँ जहाँ टाढा छ म 3 घन्टा 4 घन्टा बसमा भेट्दा जाँदाखेरि नि भेट्न सक्दिनँ। त्यसो हुँदाखेरि म कहिल्यै पनि जुट्न पाउन्न। आज मेरो ठुलोभन्दा ठुलो भाग्य यस जग्गामा यो राज्यमा खडा हुन पाएँ। परमात्मा पितालाई लाखौँ करोडौँ धन्यवाद गर्छु हृदयबाट। मेरो गवाही यति नै हो आजलाई। यता परमेश्वर पिता बोल्न धेरै जानेकी छु, हजुरले धेरै नै सिकाइसक्नुभयो र सबै कुरो अहिले आउँदा नि धेरै इच्छा चाहत लिएर विश्वास लिएर आएकी छु, सबै कुरा परमेश्वरले गरिदिनु भयो। धन्यवाद परमेश्वर पितालाई। र जति पनि शाखाका सर म्याडम जो पनि अग्रजहरू हुनुहुन्छ उहाँहरूलाई पनि मेरो हृदयबाट नमस्कार नमन गर्छु। र यो शाखा चलाउने म्याडम सरहरूलाई नि फेरि पनि मैले नमस्कार नमन गर्छु। र जति पनि परमेश्वरका सन्तान छोराछोरी आफ्ना परिवार छौँ हामी सबैलाई नमस्कार नमन गर्के ओझेल हुन चाहन्छु। लौ त धन्यवाद।
गर्छु। परमात्मा परमेश्वर पिता, तिनै लोकका सृष्टिकर्ता परमात्मा, यो सृष्टिको राज सिंहासनमा विराजमान परमात्मा हजुरलाई अनगिन्ती धन्यवाद गर्छु गुरुमसी येशूको नाममा। त्यसै गरी सुसम्मान व्यक्त गर्न चाहन्छु। आज हजुर हाम्रा जगतैका स्वदेश नभई विदेश सम्पूर्ण यो जगतैका अगुवा अग्रज हुनुहुन्छ। हामीलाई आत्मामा ईश्वर हुनुहुन्छ भनेर चिनाउनु हुने, सत्यताको सत्मार्गको बाटो देखाउनु हुने, हिँडाउनु हुने हाम्रो प्रकाशदीप गैरे सर हजुर, सुशीला मेम हजुर, साथमा नानी बाबुहरूमा म शिर झुकाएर हार्दिक उच्च सम्मान टक्र्याउन चाहन्छु। र त्यसै गरी सुसम्मान व्यक्त गर्न चाहन्छु जति पनि यो केन्द्रको केन्द्रीय लिडर जनहरू हुनुहुन्छ, यहाँ जति पनि शाखा शाखाबाट यो समयलाई, यो मौसमलाई केही मध्यनजर नराखिकन कति बाटोघाटो बाधा अवरोध अप्ठ्यारा होलान्, त्यसलाई पनि नहेरिकन परमेश्वरका वचन खानलाई जति पनि प्यासी भएर आएका छौँ, सम्पूर्ण अगुवा अग्रजहरू, परमेश्वर परमात्माका लिडरजनहरू, परमेश्वर परमात्माका जति पनि केन्द्रका यहाँ लिडरजनहरू हुनुहुन्छ र जति पनि जनहरू हुनुहुन्छ र जति पनि यहाँ रहनुभएको वाद्यवादनमा रहनुभएको सर हजुरहरू, क्यामेरा पर्सनमा रहनुभएको सर हजुरहरू र सम्पूर्णलाई म एकै मुष्टमा शिर झुकाएर उच्च सम्मान टक्र्याउन चाहन्छु। र म उदयपुर बेलटार शाखाबाट म परमेश्वर परमात्माले पनि मलाई यो परमेश्वरको महासागरमा आज परमेश्वरले परमेश्वरको तर्फको साँच्ची चुनेर यहाँ परमेश्वरले गर्नुभएका जति पनि कार्यहरू छन्, परमेश्वरको साँच्ची बनेर यहाँ उभ्याउने मौका पिताद्वारा भएको छ परमात्मा, यसमा पनि अनगिन्ती धन्यवाद गर्छु। र मलाई सुसमाचार सुनाउनु हुने मेरो शाखाको अगुवा पर्मिला मेम हजुर, मलाई ग्रहण चङ्गाई गरिदिने हुने पर्मिला मेम हजुर, उहाँलाई शिर झुकाएर उच्च सम्मान टक्राउन चाहन्छु। र हजुर, आज परमेश्वरले दिनुभएको गवाई त कति छ होइन। हामी परमेश्वरका सन्तान, परमेश्वरमा विश्वास, आस्था, भरोसा राखेका, परमेश्वरको आत्माद्वारा एकदम आत्मा दिएर परमेश्वरद्वारा चलेका परमेश्वरका सन्तान। त्यस्तै हजुर म पनि हिजोको दिनमा साह्रै ठुलो दलदलमा फँसेको थिएँ होइन। हेर्दा सम्पूर्ण तरिकाले सक्षम भए पनि हजुर हाम्रो सबै कुरा बिग्रिएको देखिन्छ, सबै कुराको उपचार गर्ने ठाउँ भेटिन्छ, तर हाम्रो यो मन बिग्रिएको, आत्मा तडपिएको होइन। मनमा कति चोट लागिरहेछ, कति भाँचिएको छ, कति टुटेको छ, न देखाउन मिल्छ, न कसैलाई यति यो छेउ चाहिँ भाँचिएको छ भन्न मिल्छ, न यति जलेको छ भन्न मिल्छ। आज त्यस्तो जलेको मनलाई आज परमात्मा यस्तो महान अगुवा अग्रज दिनुभयो कि काहीँ हामीले कति पैसा खर्च गरेर नभेटाउने, जहीँ गए पनि उपचार नहुने, आज त्यस्तोलाई मलमपट्टि लगाएर हजुर हामी सम्पूर्णलाई एकदम उत्साहितका साथ रहने योग्य हाम्रा अगुवा अग्रज दिनुभएको छ। सम्पूर्णले जोरदार तालीले सम्मान गर्नुहोला परमात्मा। धन्यवाद गर्छु। अनि म एकदम उत्साहित भएँ। म हजुर युट्युब हेरेर उत्साहित भएँ। हाम्रो सुशीला मेम हजुरले जुन छर्नु भएको वचन थियो हजुर, जस्तै वचनले खोला नाला डाँडा काँडा केही भन्दैन होइन हजुर, वचन आत्मा जसरी गयो एकदम जसरी छरियो त्यो वचन, जसरी हामीले विश्वास गऱ्यौँ, तडपिएको भड्किएको काहीँ जाँदा नभएको हजुर, जुन हस्पिटल गए पनि जहाँ गए पनि होइन, हामीले अगाडि राखेको चियामा झिँगा डुब्यो भने एउटा अम्लाले फुत्त फ्याँक्छौँ, त्यसै गरी हामीलाई पनि संसारका हरेक ठाउँबाट फ्याँकिएको अवस्थामा त्यो वचनद्वारा मैले एकदम विश्वास गरेर परमात्मा आज यो स्थानमा आइपुगेँ। फेरि पनि मेम हजुरलाई उच्च सम्मान टक्र्याउन चाहन्छु। परमात्मा यति महान हुनुहुन्छ हजुर। हिजोको दिनमा म आफै काठमाडौँ कति बसेँ, औषधि गर्न कुन ठाउँ गइनँ हजुर, म सबै ठाउँ ढोका ढकढक्याएँ, सबै ठाउँमा गएँ। मेरो श्रीमानले, मेरो छोराहरू दुइटै इन्जिनियर हुनुहुन्छ, सबैतिर लानुभयो उहाँहरूले मलाई होइन। अन्तिममा काहीँ नभएर यो मेरो वेट धेर भएर चाहिँ मेरो घुँडा अब काम लाग्दैन, यो मासु फ्याँकेर मात्रै वेट घटाउनुपर्छ भनेपछि त्यहाँ पनि लानुभयो होइन। त्यहाँ लगिसकेपछि पनि म त यो गर्दिनँ भने मैले, हेर्नु त, त्यहाँ गर्दिनँ भनिसकेपछि जहीँ डक्टरकोमा गए पनि अब यो हजुरको हुँदैन, यो सम्भव छैन कि यो अपरेसन गर्नुपर्छ, कि हजुरले के गरेर हुन्छ यो वेट घटाउनुपर्छ। वेट घटाउँदा पनि सम्भव भएन हजुर, हरेक गर्दा केही गर्दा पनि सम्भव भएन। आज जस्तो छ त्यस्तै हुन्छ, यो हजुरको अन्तिम अवस्थासम्म यो यस्तै नै हो भनेर उहाँहरूले भन्नुभयो। जब मैले ती वचन विश्वास गरेँ, ती वचनलाई खेलाएँ, ती वचनमा उत्साहित बनाएँ। हरेक मेरो साथी पनि त्यो वचन बनाएँ, हरेक बनाएँ, हरेक जे जान्छु जहाँ जान्छु परमात्मा जब विश्वास गर्छु, म खुट्टा उचाल्न नसक्ने मान्छे अलिकति खुट्टा उचालेर एउटा सिँढी चढ्दा पनि परमात्मा धन्यवाद है, तपाईँलाई धन्यवाद है, आज तपाईँले यो बनाउनु भएको छ। सत्य देखाउनुहोस्, सत्य के हो परमात्मा देखाउनुहोस्, अनि बल्ल हजुरको महिमामा जानेछु, अनि बल्ल हजुरको महिमा गर्नेछु भनेर मैले त्यो प्रण पनि गरेँ। जब त्यो प्रण गरेँ, म एकदम मलाई विश्वास परमेश्वरले महिमा देखाउँदै मलाई महिमित बनाउँदै जानुभयो, महिमित बनाउँदै जानुभयो त आज परमेश्वरले यो महासागरको महिमा दिनुभयो। परमात्मा हजुरलाई अनगिन्ती धन्यवाद गर्छु गुरु मसीह येशूको नाममा। त जब मेरा बिस्तारी यी दुखेका सम्पूर्ण निका भए, सबै निका भए मेरा हजुर एउटा स्वार्थले आएको थिएँ, एउटा स्वार्थले विश्वास गरेको थिएँ हैन, सच्चाइलाई एउटा स्वार्थले भन्दा के त मेरो दुखाइ निको हुने स्वार्थ थियो, त्यो स्वार्थले विश्वास गरेको थिएँ। तर आज त मेरो शरीरमा अनगिन्ती शिरदेखि पाउसम्म रोग रहेछ। मेरो शरीरमा मलाई पाइल्स थियो, टाउको दुख्ने थियो, नसाको रोग थियो, बाथ रोग थियो। तर आज परमात्मा हजुरमा त अनगिन्ती फसल रहेछ, त्यो मैले पाएँ परमात्मा। यस्तो महान हुनुहुन्छ परमात्मा, यस्तो महान अनुकारी पिता हुनुहुन्छ। हेर्नु त परमात्मा, यस्ता गवाई त हजुर कति छन् कति छन् भने आज मेरो शाखाको पनि म गवाई जोड्न जाँदैछु। म उदयपुर बेलटार शाखाबाट र शाखाको गवाई हजुर सुरु सुरुमा बल्ल सच्चाइ चिन्यौँ र आफूलाई भएको, आफूले पाएको विश्वास, आफूले पाएको उद्धार। हिजोको दिनमा हामीले मात्रै उद्धार पाऊँ हैन, हामीले मात्रै लिइरखौँ, हामीलाई मात्रै सन्चो होस्, हामी मात्रै राम्रा हौँ, त्यति भए त हामीलाई पुगिगयो। आज परमात्मा यस्तो यो आत्मा दिनुभयो। आज हाम्रा अगुवाद्वारा यो सिक्न पाएका छौँ हैन। आफैलाई मात्र भएर नहुने रहेछ। आज सबैलाई राम्रो देख्न पायौँ, सबैलाई हाँसी खुसी देख्न पायौँ भने सम्पूर्णलाई त्यही राम्रो रहेछ, हामीलाई त्यही राम्रो रहेछ भनेर पायौँ। त त्यसैमा हामी शाखा चलाउँदै गयौँ। एकजना नवराज सर हजुरलाई ल्याउनु भयो, ओरतिर परतिर छर छिमेकी टेम्पोमा ल्याउनु भयो। उहाँको शरीर र अवस्था थियो हजुर, उहाँ 9 महिना टिचिङ हस्पिटल बसेर जानुभएको। हामी हस्पिटल जाँदा पहिला पहिला देख्थ्यौँ नि, मानव कङ्गाल बनाएर टाँसेको मात्रै हड्डी हड्डीको पुरा हो, त्यो अवस्थामा ल्याउनु भएको थियो टेम्पोबाट। अनि तन्नामा ओह्रालेर भित्र, त्यतिखेर हामीले भवन पनि बनाएको थिएनौँ, त्यतिखेर तन्नामा बोकेर भित्र ल्याउनु भयो होइन। ओरतिर परतिरकाले रमित लागेर हेर्नुभयो, पिता यो के हो त हजुर? त्यही भएर परमेश्वरले मेरो सन्तान ममाथि भरोसा राख, मलाई विश्वास गर, तिमीलाई म लाजमा पार्ने छुइनँ भनेर त्यसैले भन्नुभएको रहेछ। उहाँलाई त जुरुक्कै उठाउनु भयो हैन। जबकि उहाँ ती 9 महिना टिचिङ हस्पिटल बसेर 3 महिना धरानको घोपा क्याम्प बसेर उहाँलाई काहीँ नभएर अब घर लानु भनेर पठाइएको थियो। परमेश्वरले हेर्नु त, परमेश्वरले गर्न नसक्ने के छ, त्यस्तो त्यस्तो कार्य गर्नुभएको छ। त्यसै गरी अनि डर पनि लागेको थियो। हाम्रो पर्मिला मेम हजुर र म राति पनि जान्थ्यौँ के हुँदैछ कस्तो हुँदैछ, भोलि त्यो समाजले त्यो केही भयो भने त हजुर हामीलाई त घरबाटै लखट्न, ऊ राम्रो हुँदा ऊ पछाडि लाग्दैन, नराम्रो हुँदा ऊ त्यो समाज खोजी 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 पछाडि लागेर हेरिरहेको हुन्छ, हजुर हामीलाई च्याइरहेको हुन्छ। तर परमेश्वर परमात्माले कुनै हामीलाई लाजमा पर्न नदिकन जस्तो सुकै अवस्था आए पनि जुरुक्क उठाइसक्नु भएको हुन्छ परमात्मा। यसमा पनि अनगिन्ती धन्यवाद गर्छु गुरु येशू मसीहको नाममा हैन। त्यसै गरी हाम्रो मेम हजुर हुनुहुन्छ, उहाँ चाहिँ सिभिल हस्पिटलमा घाँटीको क्यान्सर भएर जानुभएको थियो। उहाँलाई क्यान्सर 4 स्टेपको भएको थियो, अपरेसन गर्नुपर्छ भनेर हस्पिटलले भन्नुभएको थियो। अनि मेम हजुर घरमा आउनुभयो, उहाँलाई त्यो 4 स्टेपको क्यान्सर अपरेसन गर्नुपर्छ भनेर उहाँबाट फोन गरेर बोलाइयो। त्यत्तिकैमा उहाँले सुसमाचार सुन्नुभयो र एकदम परमेश्वरमा आएर विश्वास गर्नुभयो। त फेरि उहाँले विश्वास गर्दै यो मन बढाउँदै विश्वास गर्दै मन बढाउँदै जाँदाखेरि उहाँको घाँटीबाट त्यो 4 स्टेपको क्यान्सर भएको ठाउँबाट हजुर परमेश्वरले अपरेसन गरेर सर्प निकालेर गएको छ, सर्प निस्केर गएको छ। प्लिज मेम हजुर कहाँ हुनुहुन्छ, उठेर नमस्कार गरिदिनु होला होइन, उहाँ हुनुहुन्छ मेम हजुर। त्यस्तो त्यस्तो आज परमेश्वरले हजुर गर्न नसक्ने के छ र होइन। त्यसै गरेर 25 वर्ष धामी, 25 वर्ष उहाँलाई काम्ने रोग आएको, उहाँ चाहिँ काम गरेर खाने मानिस हुनुहुन्थ्यो, 25 वर्षसम्म काम्नु भएको। तर उहाँले जति गरे पनि अर्काको सम्पूर्ण काम गरेर चाहिँ पैसा जति लगेर सबै मातालाई बुझाउने, महिनामा उहाँलाई 5000 लाग्ने। त्यही अवस्थामा मैले उहाँलाई फेला पारेँ। अनि हजुरले यो कमाएको पैसा जति त्यहाँ दिनुहुन्छ अनि घर परिवारलाई के खर्च गर्नुहुन्छ, कहिले त यो महिनामा 5000 पनि हुँदैन होला, अनि के लिएर जानुहुन्छ त सर हजुर भने, अनि गाह्रो छ के गर्नु भन्नुभयो उहाँले। विश्वास गर्नुहोस् न, हेर्नु त हिजोको त्यहाँ आउनुहोस् सुन्नुहोस्, गएर सुन्ने बित्तिकै केही हुँदैन होइन, केही दिनु पनि पर्दैन, केही गर्नु पनि पर्दैन। आज जति संसारले ट्याग लगाइएको छ त्यो केही गर्नु पर्दैन, जति जसले सम्झेको छ त्यो केही गर्नु पर्दैन, मात्रै हजुर आउनुहोस् भने त्यसमा आउनुभयो र उहाँले विश्वास गर्नुभयो। विश्वास गरिसकेपछि सुरुमा हजुर 25 वर्षसम्म काम्नु भएको मान्छे यसै गरी हात राखेर उहाँलाई ग्रहण गरेँ, चङ्गाई गरेँ। यति शैतान यति उफ्रियो कि हजुर, यति उफ्रियो, उहाँको उफ्रियाइले एकैचोटि दुईटा शैतानले, एउटा शैतानले मलाई पछाडिबाट, एउटा शैतान अगाडिबाट उफ्रिरहेको छ। तर परमात्मा ईश्वर पिता हुनुहुन्छ, परमात्मा हामीलाई त्योबाट पनि नडराइकन एकदम ती जति पनि भगाएर जाने, कसैले केही गर्न नसक्ने शक्ति र सामर्थ्य आज परमेश्वरले लाजमा नपारिकन दिनुभएको छ पिता, त्यसमा पनि धन्यवाद। आज उहाँ एकदम राम्रो हुनु भइसकेको छ। उहाँलाई 3 महिनामा अब मन्दिर बनाइनस् भने अब त 3 महिनामा मर्छेस् भनेर ट्याग लगाइदिनु भएको थियो उहाँको माताले। तर आज उहाँ जुट्नु भएको 1.5 वर्ष भएको छ हजुर, उहाँलाई केही भएको छैन। परमात्मा धन्यवाद गर्छु होइन। अनि त्यसै गरेर एकजना सर हजुर हुनुहुन्थ्यो हजुर, गवाई त परमात्माको गवाई कति छ कति, धन्यवाद परमात्मा। र त्यसै गरेर एकजना सर हजुर हुनुहुन्थ्यो, उहाँ विदेशमा कति औषधि उपचार गर्नुभयो, उहाँलाई केही भएको थिएन र सबै शरीरभरि कमरदेखि उँधो सबै घाउ निस्किसकेको थियो। त उहाँ एउटा सिरकको खोल बेरेर बसिराख्नु भएको थियो। त्यो अवस्थामा भेटेर उहाँलाई ग्रहण गरेर चङ्गाई गरेपछि पिता एकदम उहाँलाई पनि त्यो कति वर्षदेखिको निको नभएको, विदेशमा दबाई गर्दा पनि निको नभएको, कति पैसा खर्च भएको, आज परमात्मा परमेश्वरको राज्यमा आउँदा फला चङ्गा भएर उहाँलाई पनि निको भइसकेको छ। पिता हजुरलाई अनगिन्ती धन्यवाद गर्छु गुरु मसीह येशूको नाममा होइन। आज हाम्रा रोगहरू सबै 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 निको भइसकेका छन् भने आज हामी होइन, मै पनि यहाँ यो माइक्रोफोन समाउँदा मेरो पनि हात कामिरहेको छ। तर आज सच्चाइ केन्द्र नेपाल यस्तो छ हजुर, हामी घरमा बसेर चुला र चौकामा चौका मात्रै गरेका महिलाहरूलाई आज राज्यले पैसा खर्च त छुट्याएको छ जनचेतनामूलक कार्यक्रम भनेर, तर विचार गर्नुहोस् हजुर, सच्चाइ केन्द्र नेपालले आज हरेक गाउँ बस्तीका महिलाहरूलाई यो माइक्रोफोन हातमा दिएर जनचेतनामूलक होइन, घरैदेखि सुधारेर एउटा समाज सुधार्ने योग्यको बनाएको छ परमात्मा। यसमा पनि अनगिन्ती धन्यवाद गर्छु गुरु येशू मसीहको नाममा। हामीले यस्ता अगुवा अग्रज पाएका छौँ, फेरि पनि जोरदार तालीले सम्मान गर्नुहोला पिता। धन्यवाद गर्छु र धन्यवाद गर्छु परमात्मा होइन। यिनै परमात्माले दिनुभएको, परमेश्वरले दिनुभएको मेरो गवाई, मेरो शाखाको गवाई सम्पूर्णले हजुरहरूलाई दबाई मिलिसक्यो र हजुरहरूको गवाईले पनि मलाई लगायत मेरो शाखामा दबाई मिलिसक्यो भन्दै।
हजुरहरूलाई नमस्कार गर्दै ईश्वरलाई धन्यवाद गर्छु। गुरु मसीह येशूका नाममा हस्।
धन्यवाद गर्छु। महान जगतका मालिक सर्वशक्तिमान पिता हजुरलाई अनगिन्ती धन्यवाद गर्छु येशू मसीहको नाउँमा। त्यसै गरी आजको यसै पवित्र महिमामा उपस्थित रहनुभएका सम्पूर्ण शाखा प्रमुखहरू, शाखा उपप्रमुखहरू, केन्द्रीय लिडरहरू, शाखा लिडरहरू, म्युजिसियन सर हजुरहरू, क्यामेरा पर्सन सर हजुरहरू लगायत परमात्मा पिताले टिठ्याउनु भएको, परमात्मा पिताले नाम काडी काडी बोलाउनु भएका सम्पूर्ण परमेश्वर पिताका पवित्र अनि निर्दोष सन्तानहरूमा म एकै मुष्टमा शिर झुकाएर नमस्कार गर्न चाहन्छु, धन्यवाद गर्छु। परमात्मा पिता हजुरलाई अनगिन्ती धन्यवाद गर्छु येशू मसीहको नाउँमा। परमेश्वर पिताको यो महान महिमा मङ्गलबारको बसाइमा छौँ हामी। पिताजी जान्नुहुन्छ हामी सबको मनलाई, हामी सबको हृदयलाई तलास गर्नेवाला परमात्मा पिता हामीसँगै हुनुहुन्छ। हाम्रो लागि दिन रात काम गरिरहनु भएको छ। त एकदमै गर्व लाग्छ हजुरहरूलाई देखेर। आज बिहान आउने बेलामा यस्तो झरी परेको थियो, पानी परेको थियो, तर पनि त्यो झरी, त्यो हैन गर्मी, जाडो, यो केही नभनी मात्रै परमेश्वरको वचन खानुपर्छ। परमेश्वरले गरेका हरेक महान कामहरूलाई सुन्नुपर्छ, पिताको महिमा गर्नुपर्छ। तब परमेश्वरले मेरो महिमा गरिसक्नुभयो। मेरो जीवनमा चाहिने हरेक स्वर्गका आशिषहरू, स्वर्गका महिमित कार्यहरू परमेश्वरको तर्फबाट गराउनु पर्छ भनेर परमेश्वरलाई नै पहिलो स्थान मान्नु भएको छ नि। त यो ध्यान दिनु, हजुरहरूलाई पनि परमेश्वरले सबैभन्दा टप लेभलको बच्चा बनाइसक्नु भएको छ, त्यो सन्तान बनाउनु भएको छ, त्यो आशीर्वादको वर्षात गराउनु भएको छ, त्यो महिमाको वर्षात गराउनु भएको छ। आजका यी गवाईहरूको लागि परमात्मा हजुरलाई अनगिन्ती धन्यवाद गर्छु येशू मसीहको नाउँमा। यस्ता यस्ता महान गवाईहरू होइन, यति धेरैजनाबाट गवाई भयो। लास्टमा एकजना म्याम हजुरले चाहिँ अलि धेरै सम्बोधन गर्नुभयो, त्यो कारण अलि समय पनि धेरै गइसकेको थियो। हाम्रो फेरि बेलैमा एकदम महिमा सक्नुपर्ने हुन्छ होइन, त्यसैले सायद उहाँलाई राम्रो लागेन होला। परमेश्वरलाई धन्यवाद, उहाँद्वारा ईश्वरले यति नै बोल्ने इच्छा गर्नुभएको थियो, त्यति नै भयो। हामी रिसाउनु हुँदैन, रिसले परमेश्वरको धार्मिकता ल्याउँदैन। हामी आफै झनक्क रिसाउँछौँ भने के सिकाउने त अरूलाई? हामी आफै गलत हिँड्छौँ भने के सिकाउने त अरूलाई? हैन? एक दिन एक गाउँको एकजना बुढी आमा चाहिँ छोरीको चिनी खाने लत रहेछ, धेरै चिनी खाने लत। त्यो लतबाट छुटाउनलाई धेरै इच्छा गर्नुभयो, कहीँबाट उपाय लागेन। नलागेपछि उहाँलाई भन्नुभएछ, गाउँमा एकजना गुरु आउनु भएको छ, उहाँसँग गएर परामर्श लियो भने, उहाँले दिएका सल्लाह सुझावलाई मान्यो भने 1000% काम बन्छ भनेपछि गुरुको साथमा जानुभएछ। गएपछि सबै लाइनमा बस्नुभयो, सबैको कुरा भयो, बाँकी उहाँको कुरा आयो। के भएको छ भन्दा मेरो छोरीको यस्तो धेरै चिनी खाने लत छ, यसले राम्रो लक्षण होइन, यसले नराम्रो रोग निकाल्छ, जे कुरा पनि धेरै गर्नु भनेको राम्रो होइन, त्यो कारण यो लतबाट छुटाउन चाहन्छु भन्दै गर्दा अनि गुरुले भन्नुभएछ एक हप्तापछि आउनुहोस् भन्नुभएछ। यति जवाब दिन पनि कस्तो एक हप्तासम्म मलाई झुलाएर राखिएको होला, कस्तो गुरु हुनुहुँदो रहेछ भन्ने लागेछ। फेरि पछि उहाँले के गर्नुभयो, एक हप्तापछि फेरि जानुभयो गुरुको साथमा। तब भन्नुभयो गुरु एक हप्तापछि आउनु भन्नुभएको छ, त म के गरौँ, मेरो छोरीको यो लतको कारण म धेरै दुखी छु।
मलाई उसको भविष्यको धेरै चिन्ता छ भनेर त्यो आमाले गुरुलाई भन्दै गर्दा गुरुले भन्नुभएछ, हेर्नुहोस् मैले अघिल्लो हप्ता नै तपाईँलाई भन्ने थिएँ, तरिकाहरू सिकाउने थिएँ, तर त्यति बेलासम्म म पनि त्यही बानी त्यही कुलतमै थिएँ, म पनि त्यस्तै चिनी खाने बानीमा म पनि ग्रस्त थिएँ। अब म आफै गलत हिँडेको छु, हजुरलाई कसरी सिकाउँ? त आज म भन्छु तपाईँलाई, आज मैले त्यो बानी छोडेँ, अब म तपाईँलाई सिकाउँछु भनेर गुरुले भन्नुभएको थियो, हैन? त्यस्तै त हामी परमेश्वरको आत्मा अनुसार चल्ने मान्छे, परमेश्वरको योजनालाई आफ्नो योजना बनाउने मान्छे, गवाई भन्न पाए पनि धन्यवाद पिता, भन्न नपाए पनि धन्यवाद पिता भन्न सक्ने हुनुपर्छ। हामी त्यस्तो बच्चा हो, हामी त्यस्तो सन्तान हो। सबै समय आफ्नो अनुकूलमा हुनुपर्छ नै, कहिले कहिले प्रतिकूल पनि हुनसक्छ। त्यो समयमा पनि अडा भएर खडा भएर ह्यापको साथमा जे हुन्छ राम्रोको लागि हुन्छ भनेर हरेक कुरालाई पोजिटिभ मन गरेर पोजिटिभ मनपट्टि ध्यानाकर्षण गर्नु आवश्यक हुन्छ। त्यसकारण परमात्मा हजुरलाई धन्यवाद गर्छु। येशू मसीहको नाउँमा हाम्रो पिता महान हुनुहुन्छ, हरेकलाई क्षमा गर्नुहुन्छ। हाम्रो पिता प्रेमिलो हुनुहुन्छ, कृपालु हुनुहुन्छ, दयालु हुनुहुन्छ, करुणाको स्रोत हुनुहुन्छ। ताकि आज उहाँको कर्म चाहिँ हाम्रो जीवनमा प्रकाशन गर्नुभएको छ, देखाउनु भएको छ। उहाँको कर्म, उहाँको काम हाम्रो जीवनमा परमात्मा पिताले देखाउनु भएको छ। परमेश्वरको काम हिजोको दिनमा भन्थ्यौँ कर्मको फल भोग्नुपर्छ, तर आज हामी परमेश्वरको कर्मको फल भोग्न पाएका छौँ। हिजोको दिनमा दुष्टको फल भोगेका थियौँ, दुखी थियौँ, दरिद्रतामा थियौँ, कष्टमा थियौँ, बाधामा थियौँ, निन्दामा थियौँ, तर आज परमेश्वरको कर्मको फल पाएका छौँ। हरेक समय हराभरा, रसिलो पोसिलो, आनन्दित, हृष्टपुष्ट कसले बनाउनु भएको छ त? हाम्रो महान अनुकारी पिता परम ईश्वरले बनाउनु भएको छ। परमेश्वर हजुरलाई धन्यवाद येशू मसीहको नाउँमा। कस्ता कस्ता गवाईहरू आज, ती गवाईबाट यति उत्साहित भएँ, म आफै पनि यति उत्साहित भएँ। गवाई परमेश्वरको तर्फका वचन खाँदा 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 समस्या त खोजेर पनि भेट्टाउन नसक्ने परमेश्वरले दूर गरेर फालिसक्नु भएको छ। सबैभन्दा बढी समस्याको मूल स्रोत भनेको नकारात्मक सोच हो, नकारात्मक भाषा बोली हो, नकारात्मक भाषा हो। जसरी उदाहरणले मैले अहिले जस्तै हाम्रो गौचन सरलाई मैले भने मलाई पानी दिनुहोस् त भने, पानी बोतलमा पानी लिएर अगाडि आउन लाग्नुभयो, अनि मैले भने पर्दैन पर्दैन भनेपछि उहाँले मलाई पानी दिनुहुन्छ त? दिनुहुन्न, त्यो पानी वापस लानुहुन्छ। त्यस्तै समस्याको समयमा समस्यालाई बोल्नु भनेको चाहिँदैन चाहिँदैन भन्नु बराबर हो। प्रार्थना गर्नुभयो, अन्य भाषा गर्नुभयो, पितालाई धन्यवाद गर्नुभयो, परमेश्वर पिता पाइसके धन्यवाद भइसक्यो बोल्नुभयो, अनि यसो हेर्नुभयो, अनि फेरि गनगन गर्न सुरु गर्नुभयो, मेरो यहाँ पनि दुख्या छ, यहाँ पनि आइया, यहाँ पनि उइया, यो भएको छ त्यो भएको छ, फेरि बिस्तार बोल्नुभयो। तब तपाईँको अगाडि परमेश्वरले गरिसकेको काम पनि फेरि फिर्ता पठाइदिनु भयो, तपाईँको मुखको गलत अङ्गीकारको कारणले, गलत बोलीको कारणले। जब मैले शास्त्र चाहियो भने शास्त्र ल्याउन लाग्नुभयो, शास्त्र ल्याउँदै गर्दा नै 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 चाहिँदैन चाहिँदैन भने लास्टमा सुरुमा चाहियो भने ल्याउँदै गर्नुभयो, हातमा पर्ने समय चाहिँदैन भनेपछि त्यो के हुन्छ त? मेरो हातमा दिनुहुन्छ त? नै, फर्काएर लानुहुन्छ। त्यस्तै तपाईँको जीवनमा पिताले काम गरिसक्नुभयो, अन्तिमसम्म पनि आशाको अङ्गीकारलाई दोधार नगरिकन थामेर राख्नुहोस्। प्रतिज्ञा गर्नुहुने परमेश्वर विश्वासको योग्य हुनुहुन्छ। प्रतिज्ञा कसले गर्नुभएको छ? परमेश्वरले। परमेश्वरले यो प्रतिज्ञा गर्नुभएको छ, मेरो बच्चा, मेरो सन्तान, तिम्रो जीवनमा हरेक सफलताको काम भइसक्यो, धन्यवाद पिता भइसक्यो, धन्यवाद परमात्मा, काम प्रकट भइसक्यो, पाइसके, काम भएको छैन, काम डामाडोल छ र पनि पाइसके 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 बोलिरहनुभयो। नभएको देखेर भएको छैन बोल्नु भएन, नभएको देख्दा पनि भएको मात्रै बोल्नुभयो। परमेश्वर पिताले करोडौँ स्वर्गदूत लगाएर तपाईँको क्षेत्रमा कार्य गरेर 1000% सफलताको काम परमेश्वरले दिइसक्नुभयो।